मेरो नाम मोहनबहादुर प्रजा, राक्सीराङ गाउँपालिका राक्सीराङ 5 मा म बसोबासो गर्छु। मेरो बस्ने ठेगाना यो बङ्किम गाउँ भन्ने ठाउँमा बस्छु। म ख्रिस्टमा आउने र विश्वास गर्दा र नगर्दाको मेरो जीवन दुईवटा मात्रै म कहानी बताउँछु। म पहिले ख्रिस्टमा रहँदा म शान्ति खोज्दै, म अनन्त जीवन, पापको छुटकारा, पापदेखि हामीले मुक्ति कहाँ पाउँछ भन्ने हामीले मुक्तिको खोजीमा हिँडिरहेका थियौँ। त्यही खोज्दै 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 हामी कहाँ जहाँ गएर पनि हामीले त्यो मुक्ति प्राप्त गर्न सकेनौँ। मुक्ति भनेको नै तपाईँको हामीले गरेको पापदेखि छुटकारा है, पापदेखि विजय हामीले त्यो पाउन सकेनौँ। हामी मन मन्दिरमा पट्टिप्रभावमा गएर हामी सबै कुरा धामी झाँक्रीहरूसँग गएर हामी त्यो गरेँ, तर त्यो कुरा भएन। त्यसै गर्दा गर्दा त्यही सिलसिलामा अब हामीले चाहिँ अब एउटा येशू धर्म भन्ने कुरोतिर हामी लाग्न सुरु गरेँ। अब येशू पहिला म संसारिकको जीवनको र अहिलेको जीवनमा चाहिँ अलिक फरक चाहिँ के भयो भने, विगतको दिनमा चाहिँ हामीले झाँक्रीहरूलाई पूजा आजा पूजा गरेर उनलाई पुज्नु पर्थ्यो। उनलाई पुजेर हामीले नभएको भेटीहरू पनि, नभएको कुखुरा, नभएको बाख्रा यताउति दिएर दान दक्षिणा उनलाई चढाउनु पर्थ्यो। त्यो बिना चाहिँ झाँक्री बुवाहरू आउने थिएनन् त्यो बिमारलाई हेर्नलाई, बचाउनलाई। त्यही गर्दाखेरि पनि कहिले बसिन्थ्यो, कहिले नबस्थ्यो। त्यसै कारण हामी यस्तो गरिब, एउटा गरिब विपन्नमा रहेको व्यक्तिहरूले चाहिँ बिमारी हुने बेलामा चाहिँ हामीले चाहिँ कुनै मान्छे विकालमै मर्थ्यो, कुनै अकालमै गर्थ्यो, कोही विकालमै गर्थ्यो, कोही कालपैक्री मर्थ्यो। र किन त्यो कारण चाहिँ के भयो भने झाँक्री बुवाहरूलाई एउटा मान मर्यादा गर्न नसकेको कारणले त्यो भएको हो। र त्यसै गर्दा गर्दा मैले चाहिँ ख्रिस्टमा एउटा जाने, ख्रिस्टमा विश्वास गर्ने एउटा मेन एउटा ऊ चाहिँ के छ भने चाहिँ मैले एउटा मेरो बच्चा पनि मैले त्यो एउटा त्यो यो ख्रिस्ट येशूलाई नपाउँदाखेरि नै एउटा झाँक्री बुवाका जाँदाखेरि ल मेरो छोरी त यस्तो भयो त, झाँक्री बुवा ल आउनु पऱ्यो भन्दाखेरि उहाँ मान्नु भएनन्। र एकतालि चाहिँ उहाँ मान्नु भएन। दोस्रोचोटि मैले उहाँलाई चाहिँ एउटा एक बोतल रक्सी, चुरोट, बेडी हामीले काखमा च्यापेर गएर लौन झाँक्री बुवा तपाईँलाई मैले ल्याएको छु, तपाईँ आउनु पऱ्यो भने चाहिँ ऊ त्यतिखेर आएर नि उनले हामीलाई उहाँ आउँथ्यो। र त्यसपछि गर्दा गर्दा ल यो कारणले चाहिँ हामी जस्तो एउटा गरिबले चाहिँ यो कुरा गर्न सकिनन् भन्ने एउटा यस्तो एउटा मैले आफ्नै निश्चय निर्णयमा लगेँ। त्यसपछि म ख्रिस्टमा जिएँ। ख्रिस्टमा गइसकेपछि अहिले हालसम्म मेरो परिवारमा बिमारी भइसकेपछि हामी प्रार्थना गर्छौँ र त्यसलाई हामीले भाले दिनु पर्दैन, कुखुरा दिनु पर्दैन, बलि दिनु पर्दैन, कुनै त्यसलाई हामीले कुनै पनि बलिहरू म यो दिन्छु ऊ दिन्छु भन्ने कुरो पर्दैनन्। हामीले त्यो बिमारलाई हामी समात्छौँ, प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेपछि आफसे आफै निको हुन्छ। र अहिले हाल चाहिँ मैले न त कुखुरा दिनु परेको छ, न बाख्रा दिनु परेको छ, न झाँक्री बुवासँग लौ न गुरुबा लौ त झाँक्री बुवा भन्नु परेको छ। मैले बिना सित्तैमा नै मैले परमेश्वरबाट चाहिँ मैले आशिष पाइरहेको छु। मेरो घर परिवारमा पनि आशिष छ। म यसरी चाहिँ म परिवर्तन भइरहेको हो।
अरू के के कुरामा चाहिँ परिवर्तन आएको छ?
लवाइ खुवाइ भनेर त तपाईँको यो 100% धेरै नै परिवर्तन भएको छ। पहिले मेरो बुवाले धोती लगाउँथ्यो। धोती भनेर चाहिँ तपाईँको अहिले यो तराईतिर लाउने धोती त होइन, एक सौ मात्रै धोती लगाएर तपाईँको एउटा त्यो एउटा सानो गन्जी लगाएर हिँड्थ्यो मेरो बुवा। मेरो बुवा मात्रै भएर मेरो दाइहरू पनि त्यसो गरी हिँड्थ्यो। अहिले तपाईँको त्यो धोती लगाएर रहने, एउटा त्यो धरो लगाएर रहने व्यक्ति अहिले तपाईँ प्यान्ट लगाएर, जुत्ता लगाएर, टाई सुट लगाएर हिँडेको भने त सबभन्दा त्यो लवाइमा चाहिँ त्यो भयो। खानेकुरो भन्नुपर्दा तपाईँको 3 महिनादेखि अन्न पानी खानु पाउने थिएन। मेरै आफ्नै घर परिवारको म कहानी बताउँछु। मेरो मम्मी अहिले हुनुहुन्न, मेरो बुवा पनि हुनुहुन्न अहिले, उनीहरू बित्नुभयो। मेरो मम्मीले, मेरो बुवाले जङ्गलमा गएर चुइया, भ्याकुर, ट्याङ्गुना यस्ता यस्ता ल्याएर चाहिँ हामीलाई बच्नलाई चाहिँ हाम्रो बुवा मम्मीहरूले यसरी हामीलाई चाहिँ बचाउँथ्यो, बचाइरहेको हो। र हामी उनीहरूले त्यो ल्याएर खुवाएको कारणले अहिलेसम्म बच्नु पनि पाएको छ। अहिले तपाईँको त्यो ट्याङ्गुना, गिट्ठा, भ्यागुर, त्यो जङ्गलको कन्ठमूल भन्ने कुरो चाहिँ अहिले चाहिँ हामीले चाहिँ नाम निशान हरियो, अहिले त्यसको नाम पनि थाहा छैन है। पहिला चाहिँ त्यो बिना हामी बाँच्थ्यौँ भने अहिले चाहिँ त्यो जङ्गलको त्यो कन्ठमूल चाहिँ अहिलेसम्म अहिले हाम्रो गाउँमा मात्र नभएर सारा चेपाङ जातिहरू, सारा जातिले चाहिँ अहिले त्यो कन्ठमूल चाहिँ खानु परेको छैन। र अहिले चाहिँ हरेक व्यक्तिको हरेकै घर घरमा नै तपाईँ अन्न पानी छ, हरेक घर घरमा बाख्रा कुखुरा यताउति व्यवस्था सबै कुरो छ। अहिले चाहिँ हामी धेरै नै पहिला हेरी चाहिँ परिवर्तन। तपाईँको पहिला जाँड रक्सी खाइन्थ्यो भने अहिले त्यो जाँड रक्सी पनि खाइँदैन। अहिले रक्सी जाँड हामी चाहिँ अलिकति गरिब भएको पनि यसलाई अलिकति म यसको भूमिका बाँड्न चाहन्छु।
हामी अलिक गरिब भएको पनि हामीसँग अन्न तपाईँको पहिले थियो, तपाईँको 2 मोरी 3 मोरी अन्न हुन्थ्यो। त्यो 2 मोरी 3 मोरी अन्न चाहिँ हामीले दसैँ आओस्, तिहार होस्, माघ आओस्, हामीले जाँड पकाउँथ्यो। जाँड पकाइसकेपछि त्यो रक्सी भन्थ्यो, एक एक फोसी त्यति पोखाएर फाल्थ्यो है। त्यो पोखाएको त्यो तपाईँको मकैको पिठोले त्यो पोखाएर फाले त्यो कोदोको ढेँडोले एक एक के अरे तपाईँको फोसी त्यो हामीले पोखाएर फाल्छ भने त्यो एक फोसी बराबरको हाम्रो परिवारले धेरै नखाए पनि एक हप्ता त्यो खान्थ्यो होला। अहिले चाहिँ तपाईँको त्यो रक्सी जाँडहरूबाट त्यो पार्ने कुरो पनि छैन, त्यो जाँड सेवन गर्ने कुरो पनि छैन। त्योबाट पनि हामी धेरै परिवर्तन भएको छु। र अहिले चाहिँ गाउँमा अब हाम्रो त्यो जाँड रक्सीबाट, खानेबाट, लवाइबाट, हिँडाइबाट चाहिँ धेरै परिवर्तन भएको छ। पहिले मेरो बुवाहरूले, मेरो बाजेहरूले चाहिँ तपाईँको त्यो धरो लगाएर हिँड्थ्यो भने चाहिँ अहिले चाहिँ जो तपाईँको प्यान्ट लगाएर, सर्ट लगाएर हिँड्नु पाइरहेको छ। र यसमा चाहिँ मैले परिवर्तन आएको चाहिँ मैले देखेको छु।
अनि के पहिला जाँड रक्सी खाएर पनि धेरै मान्छेको मृत्यु हुन्थ्यो चेपाङ समुदायको?
मृत्यु भन्नाले अब रक्सी जाँडले नै मृत्यु भएको भन्ने कुरो त त्यसलाई हामी त्यसलाई फोकस दिन सकिँदैनन्। त्यो जाँड रक्सीले नै खास मृत्यु भएको त थिएनन्, तर मान्छे जाँड रक्सीले चाहिँ अलिकति मान्छेलाई कङ्गालीहरू चाहिँ अलिक गरिब बनाइदिँदो रहेछ कि। मैले बुझेअनुसार चाहिँ अहिले मसँग अहिले 100 रुपियाँको छ भने मैले 500को मैले खर्च गर्छु। पहिले म 100 रुपियाँको म खर्च गरेर म त्यो रक्सी जाँड ताल्न थाल्छु। जब त्यो 100 रुपियाँको रक्सी खाएको त्यो रक्सी जाँडको सुरले चाहिँ मैले चाहिँ फेरि अर्को पनि तपाईँको 500 रुपियाँमा के गर्नु थाल्छु, त्यो साउनीलाई म उधारो माग्न थाल्छु। किनभने मैले त 100 रुपियाँमा खाएर म त अब त म त बलि भइसकेको छु। ए साउनी आमा, मैले तपाईँलाई 100 रुपियाँ तपाईँसँग खाइसकेको छु भने अब मलाई 500 चाहिँ म त दिनु पऱ्यो, म तपाईँलाई म ल्याइदिन्छु, पछि म ल्याएर दिन्छु भन्ने कुरो भए हुने कुरो चाहिँ त्यो भइसकेको छ भए चाहिँ त्यहीबाट चाहिँ परिवर्तन त मैले देखेको छु।
अनि अहिले चाहिँ गाउँमा शान्ति छ, झैझगडा हुँदैन,
अहिले झगडा भनेको छैन। अब अलिकति झगडा बनाउनु भनेर त्यही रक्सी जाँडले रहेछ। अहिले चाहिँ पहिला तपाईँको अब दसैँ तिहारमा जुतिन्छु भने जुत्छ बाध्यो भने चाहिँ अहिले त्यो अवस्था सुन्दैन, अहिले चाहिँ छैन।
शान्ति छ, गाउँमै शान्ति भेटियो।
अहिले चाहिँ शान्ति छ गाउँमा। गाउँमा शान्ति आयो। एउटा कुरो अब त्यहाँ के अरे जुत्दैन बाँध्दैन, पिट मारपिट केही चल्दैन भने त्यही शान्ति जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद दाइ।
धन्यवाद।